सबैलाई नमस्ते। म ईश्वर विशी, सारिया अनलाइन डट कम र ईश्वर विशी फेसबुक पेज हेरेर बस्नुभएका तपाई सबैलाई नमस्ते। आज एका बिहानै तपाईहरूमाझ दुखद घटना, दुखद खबर ल्याएर आएको छु। भरतपुर महानगरपालिका नारायणघाट मुगलिन सडक खण्ड भरतपुर महानगरपालिका अन्तर्गत 29 को सिमलतालमा दुईवटा बस त्रिशुलिमा खसेको भन्ने जानकारी आएको छ। त्रिशुलिमा खसेको, बिहान करिब 3 बजेर 30 मिनटमा, 3:30 बजे, सडकदेखि त्रिशुलिमा खसेको भन्ने खबर प्राप्त भएको छ। दुईवटा बसमा करिब 65 जना यात्रुहरू रहनुभएको भन्ने कुराहरू हामीले अनलाइन खबरहरूदेखि प्राप्त गरेका छौँ। वीरगञ्जबाट आउँदै गरेको एउटा बस र काठमाडौँबाट फर्किएको यात्रुवाहक बस, दुईवटा बस त्रिशुलिमा खसेको छ। अहिले एपिएफ, पुलिस, आर्मीहरू सबैजनाहरू खोजी कार्य गरिराख्नु भएको छ। त्यहाँमा सबैजना लागिराख्नु भएको छ सब खोज्नका लागि, उद्धारका लागि। त्यहाँमध्ये 3जना यात्रु चाहिँ सकुशल उद्धार गरिएको भन्ने खबर आएको छ। बाँकी 50भन्दा बढी रहेको बुझिएको छ। टोटलको खोजी कार्य भइरहेको जानकारी पाएका छौँ हामीले। तपाईँहरू पनि ख्याल गर्नुहोला, बस्नुहोला। पछाडि देखिएको स्क्रिनमा भिडियोहरू देखिराख्नु भएको छ, फोटोहरू देखिराख्नु भएको छ। उद्धारका लागि पुलिस, प्रहरी, सशस्त्रको टोलीहरू लागिरहेको छ। फेरि पनि कति न्युजहरू आउँछ, के कति जानकारीहरू आउँछ, हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। सारिया अनलाइन डट कम र ईश्वर विशी फेसबुक पेज हेर्दै गर्नुहोला। धन्यवाद।